हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज रक्षाबन्धन जनै पूर्णिमा, तपाईँले पक्कै पनि आफ्नो यो जुन हाम्रो पर्व छ यसलाई धुमधामसँग मनाउनु भयो होला। मैले पनि यहाँ हेर्नुहोस् जनै पूर्णिमाको दिनमा रक्षाबन्धन गरेको छु, तपाईँले पनि गर्नुभयो होला, जनै फेर्नुभयो होला। तपाईँलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना र तपाईँलाई हरेक चिजबाट रक्षा गरून् भगवान्ले, मेरो तपाईँलाई यही शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। तर सधैँ झैँ पहिला भदौको 14 गतेबाट रिलिजमा आउन लागेको बहुप्रतीक्षित चलचित्र बर एन्ड वधुको बर एन्ड वधु ब्रेक।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र बर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
तपाईँले अहिले हेर्नुभयो भने साङ्गीतिक क्षेत्रमा होस्, कमेडीमा होस् या हरेक पाटोमा होस्, रियालिटी सोको ठुलो बाढी छ। हेर्नुहोस् त, नेपालमा विशेष गरी टेलिभिजन च्यानलमा, युट्युबमा तपाईँले गरेर हेर्नुभयो भने युट्युबमा छ्यापछ्याप्ती रियालिटी सो भेटिन्छन्। विभिन्न नाममा रियालिटी सोहरू आइरहेका छन्। तर कुनै बेलामा मिलियन मिलियन भ्युज पाउने रियालिटी सोहरूको अहिले दयनीय अवस्था छ। र हिजो आज कस्तो अवस्था आइसकेको छ भने कसैले म फलानु रियालिटी सोको विजेता हुने भनेर भन्यो भने ए त्यो रियालिटी सो नि भइसक्यो, फाइनल पनि भइसक्यो भन्नुपर्ने अवस्था छ। किन नेपालमा रियालिटी सोहरूको यस्तो हरिबिजोग भएको होला? किन यहाँ विजेता बन्दा कुनै समयमा चर्चा परिचर्चा सामाजिक सञ्जालमा पहिल्यैदेखि प्रस्तुतिहरूको चर्चा परिचर्चा हुन्थ्यो, हिजो आज दर्शकलाई त्यो कुरामा रुचि नभएको होला? कहाँ चुकिरहेका छौँ हामी? हामीले के सही मानेमा विजेता चुज गरिरहेका छौँ या भोटिङको आधारमा रियालिटी सो गर्दाखेरि त्यसले पारेको प्रभाव दर्शकसम्म पनि आइपुग्यो? हिजो आज भ्युज केही होलान्, तर भ्युज पनि त्यो पहिलेको आधारमा त दयनीय नै छ। अधिकांश रियालिटी सोहरू आइरहेका छन्, नयाँ नयाँ नाममा आएका छन्, तर ती सबैको अवस्था हेर्दाखेरि यस्तो लाग्छ दर्शकलाई त्यस्ता रियालिटी सोमा कुनै रुचि नै छैन। किन यस्तो अवस्था आयो? नाम चलेका, ब्रान्ड बनेका रियालिटी सोहरूको पनि हिजो आज विजेता बनेको खबर कुनै दुई चारवटा अनलाइनमा, दुई चारवटा युट्युब च्यानलमा आउँछ, सेलाउँछ र विजेताले म फलानु रियालिटी सोको विजेता भन्दा पनि त्यो रियालिटी सो भइसक्यो भनेर अचम्म मान्नुपर्ने अवस्था छ। यो अवस्था छ। अब आयोजकले पैसा कमाएको होला, राम्रै विज्ञापन आएको होला, तर त्यसले पार्ने प्रभाव हिजो आज निकै खस्किएको छ। त्यही भएर सोच्नुहोस् आयोजकजीहरू जसले यो रियालिटी सोहरू तयार पारिरहनु भएको छ, जसलाई हिजो आज आफूलाई लागेको होला नि ओहो हाम्रो क्रेज किन खस्कियो भनेर, उहाँहरूले गम्भीर भएर सोच्नुहोला, साँच्चीकै क्रेज दयनीय बनेको छ। यो विषयमा गम्भीर हुनुहोस् र कुन क्वालिटीमा हामी कमजोर भयौँ, कहाँ गएर हाम्रो गुणस्तर चुक्यो भन्ने विषयमा पनि गम्भीर हुनुहोला। यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। नेपाली चलचित्र क्षेत्रमा नायक प्रदीप खड्का र नायक अनमोल केसीको दुश्मनीको चर्चा हुन्छ। मलाई लाग्थ्यो यी दुई बीचमा कहिलेकाहीँ यो सामाजिक सञ्जाल र मिडियामा चर्चा गसिपको लागि मात्र यो चिज भइरहेको छ, तर त्यो देखिएको छैन। त्यसको प्रभाव सिधै परिरहेको छ, अनमोललाई पनि परिरहेको छ, प्रदीपलाई पनि परिरहेको छ। हालै मात्र चलचित्र एक्टरको सुटिङको क्रममा मिडियासँग कुराकानी गर्ने क्रममा प्रदीप खड्काले दिएको एउटा अन्तर्वार्ता हेरेपछि मैले यो कुरा भन्न सक्छु कि प्रदीप खड्का जुन दुईजनाको दुश्मनी छ, त्यो टसल छ, त्यो टसललाई गम्भीर रूपमा लिइरहेका छन्। एकचोटि तपाईँले प्रदीप खड्काले बोलेको यो भनाइ सुन्नुहोस् र केही समय अगाडि चलचित्र फर्की फर्की र पुजार सार्की रिलिजको बेलामा अनमोल केसीले इग्नोर गरेको भनेर प्रदीप खड्काले बोलेका थिए। अब अनमोलले अहिलेसम्म यसको बारेमा एक शब्द पनि प्रतिक्रिया दिएका छैनन्, तर प्रदीप खड्का भने बारम्बार त्यही कुरालाई उठाइरहेका छन्। एकचोटि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
एकछिनलाई रमाइलोको लागि, गसिपको लागि, या दुईजनाको त्यस्तो पऱ्यो रे भनेर एकदम सुन्दा रमाइलो हुन्छ होला, त्यसमा त्यसलाई त्यतिमा लिमिट गऱ्यो भने त ठिक छ, तर त्यसलाई चाहिँ पर्सनली लिन थाल्यो भनेदेखि चाहिँ त्यो चाहिँ जसले लिन्छ त्यो उसको प्रब्लम हो। यस्तो छ, अब त्यो भिडियोमा त एकदम भिभिडली देखिन्छ होइन, त्यो अब पछि कुनै पनि खालको क्लियरिफिकेसन आएको छैन होइन। मैले देख्दाखेरि चाहिँ मैले त त्यो भिडियोमा जे देखेँ त्यो नै भन्ने हो, सबैले जे देख्नुभयो त्यही हो, इग्नोर गरे हो होइन के हो त्यो त अब उहाँहरूलाई नै थाहा होला, तर त्यही हो, त्यस्तो समस्या हुनुपर्ने चाहिँ केही पनि छ जस्तो लाग्दैन मलाई।
उहाँ त छँदै छैन। उहाँले फर्स्ट अफ अल इन्स्टाग्राममा कसलाई पनि फलो गर्नुहुन्न, अनि पोस्ट गर्न पर्छ, एज एन एक्टर पोस्ट गर्न पर्छ, ओके यस्तो यस्तो गर, is like that. उहाँ हजुर त्यस्तो you're not that active है।
या एक्ज्याक्टली, मलाई त्यो कस्तो लाग्छ भने होइन,
हजुर इन्स्टाग्राममा लेख्यो भने 5 दिनपछि "Oh hello, just seeing this" भर्खरै देखिरहेको हुन्छ।
एक्ज्याक्ट, म वाट्सएपमा एकदम एक्टिभ हुन्छु होइन, म वाट्सएपमा त सायद मिली सेकेन्डमै रिप्लाई गर्छु होला यदि केही आयो भने। मलाई त्यो कामको चिज हो जस्तो लाग्छ कनेक्टेड हुनको लागि। अरू सोसल प्लेटफर्महरूमा चाहिँ त्यति धेरै एक्टिभै छैन म, खै किन।
हो, प्रदीप यो कुरा गरिरहेका छन् र सामाजिक सञ्जालबाट पनि उनी खासै टाढा छन् भनेको सामाजिक सञ्जालमा पनि उनी खासै धेरै एक्टिभ छैनन्। र प्रदीप खड्कालाई भने अनमोलले त्यो बेलामा आफूलाई इग्नोर गरेको भन्ने कुराको महसुस अहिले पनि भइरहेको छ र त्यो कुरालाई उनले उठाइरहेका छन्। अब इग्नोर थियो या थिएन, अनमोल केसीले केही पनि बोलेका छैनन्। तर यी दुई नायकहरूले, म चाहिँ के भन्छु भने यी दुई नायकहरूले आफ्नो जुन टसल छ यसलाई गसिपमा मात्र सीमित राखुन्, किनकि नेपाली फिल्म इन्डस्ट्रीका सबभन्दा चर्चित यी दुई नायकले एकसाथ फिल्म खेल्नुपर्छ, बजारलाई उकास्नुपर्छ, एकसाथ मिलेर नेपाली फिल्म इन्डस्ट्रीलाई माथि लैजान हस्तेमा हैसे गर्नुपर्छ भन्छु म। तर यहाँ अवस्था यस्तो छ दर्शकबिन। र अर्कोतिर चलचित्र जेरी अन टपबाट निकालिएपछि नायिका आना शर्मालाई त्यो फिल्मको नाम लिन पनि मन रहेनछ। एकचोटि तपाईँले आनाको यहाँ बाइट सुन्नुहोस् त।
भएको त मैले मेरो स्टेटसबाटै क्ल्यारिफाई गरिसकेको थिएँ अनि अहिले म त्यो प्रोजेक्टसँग अफिलिएटेड छुइनँ। सो अहिले यसरी पब्लिकली चाहिँ मलाई कुनै पनि project that I'm not involved with, I don't want to talk about it.
ल हेर्नुहोस्, आना शर्मा आफूले काम नगरेपछि त्यो फिल्मको बारेमा बोल्नुपर्छ भन्ने नै ठान्दिनन्। भनेपछि उनलाई पनि जेरी अन टपबाट निकालिएकोमा एक प्रकारले कहीँ कहीँ आक्रोश त बाँकी नै होला। तर म के भन्छु भन्दाखेरि सिनेमा इन्डस्ट्रीमा यी क्रमहरू भइरहन्छन्, त्यो इगो हुन्छ, त्यो मनमुटाव हुन्छ, तर कहीँ न कहीँ सिनेमा इन्डस्ट्रीमा सबैजना मिल्न सकियो भने त्यसले इन्डस्ट्रीलाई नै माथि लाने हो, दर्शकलाई पनि राम्रो त्यसले सन्देश दिन्छ। अब अरू कुरा त कलाकारको कुरा भयो। हिजो आज एउटा कुरा तपाईँलाई थाहा छ, अहिले नबोलेका, अहिले इगो साँचेका, अहिले मनमा थुप्रै कुरा राखेर बस्ने कलाकारहरू 8-9 वर्षपछि मिलेका छन्, सँगै फिल्म खेलेका छन्। त्यस कारणले गर्दा यहाँ न कसैको दुश्मन कहिलेसम्म लङ टाइम कोही रहन्छ, न कसैको साथी लङ टाइमसम्म कोही रहन्छ। हेरौँ प्रदीप र अनमोल केसीको यो टसल कहिलेसम्म चल्ने हो। दर्शकवृन्द, निता फिल्म्सले निर्माण गरेको चलचित्र ह्रस्व दीर्घ असोजको 3 गतेबाट पोस्टपोन भयो। यो सिनेमा सर्यो। अब कहिले आउँछ भन्नुहुन्छ भने यो सिनेमा आउँदैछ कार्तिकको 30 गतेबाट। दसैँ तिहार छठ सकिएपछि यो सिनेमा रिलिज हुने भएको छ। यसको निर्माण पक्षले प्राविधिक काम नसकेको भन्दै असोजको 3 गतेबाट यो सिनेमालाई पोस्टपोन गर्यो र अब कार्तिकको 30 गते यो सिनेमा रिलिज हुँदैछ। र यो सिनेमाको एउटा गीत पनि आइसकेको छ, नाचिस्यो बसिस्यो उठिस्यो भन्ने जुन गीत छ त्यसले राम्रै चर्चा पाइरहेको छ। र त्यो बेलामा सिनेमाको पोस्टपोन भयो। चन्द्रपन्तको निर्देशनमा तयार भएको सिनेमा जहाँ हरिहर अधिकारी, निता ढुङ्गाना, ब्रह्मानन्दम, त्यस्तै गरी प्रदीप राउत, अली, तपाईँले हेर्नुभयो भने गरिमा शर्मा, किरण केसीदेखि थुप्रै कलाकार, विपना थापा, सञ्चिता लुइटेल, थुप्रै कलाकार छन्। अब सिनेमा कार्तिक 30 गते आउँदैछ, तपाईँ यसको लागि तयार रहनुहोस् र अझै राम्रा राम्रा म्याटरहरू आओस् र अब त काम सकिन्छ होला नि, होइन हरिहरजी? दर्शकवृन्द, नायिका अरुणिमा लम्साल विवाह बन्धनमा बाँधेकी छन् र तपाईँलाई जानकारी गरौँ यो उनको दोस्रो विवाह हो। अरुणिमा लम्सालले पहिले पनि बिहे गरेकी थिइन्, तर उनको बिहे टिक्न सकेन, भनौँ उनको डिभोर्स भयो र डिभोर्स भइसकेपछि उनले अब फेरि बिहा गरेकी छन्। नेपाल घुम्न आएको समयमा अरुणिमा लम्सालले धरान चतराका युवराज श्रेष्ठसँग माघी विवाह गरेका हुन् र मैले बुझेअनुसार यी दुईको सामाजिक सञ्जालमा च्याटमा कुराकानी त हुँदै थियो, तर नेपाल आएपछि परिवार र आफन्तहरू मिलेर उनीहरूले विवाह गरे। 4 दिन अगाडि उनीहरूले सुनसरी अदालतमा कोर्ट म्यारिज गरेका थिए र अहिले उनीहरूले आज भने 32 पुतलीमा रहेको राम मन्दिरमा उनीहरूले टिकाटालो गरेका छन्, बिहे गरेका छन्। अरुणिमा लम्साल जसले कुनै समयमा नेपाली फिल्म इन्डस्ट्रीमा हङ्गामा मचाएकी थिइन्, त्यसपछि उनी अमेरिका गइन् र अमेरिका गएपछि उनले डिभोर्स गरिन् र डिभोर्स गरेपछि उनी एक्लै बस्दै आएकी थिइन्, आफ्नी आमा र बुवा र छोरीको साथमा बस्दै आएकी थिइन्। अब भने उनले जीवनसाथी पाएकी छन् युवराजलाई र युवराज र अरुणिमाको जोडी साँच्चीकै राम्रोसँग अगाडि बढोस् र उनीहरूको विवाह पनि एकदमै राम्रोसँग अगाडि बढोस्, सधैँ सधैँको लागि मेरो शुभकामना छ। दर्शकवृन्द, नायिका स्वस्तिमा खड्का चलचित्र कंगारूमा अनुबन्धित भएकी छन्। सम्राट बस्नेतले निर्देशन गर्न लागेको यो सिनेमा बन्छ या बन्दैन, बन्छ या बन्दैन भन्ने अवस्थामा अब यो सिनेमा बन्ने भएको छ र स्वस्तिमा खड्का मुख्य नायिकाको रूपमा देखिने भएकी छन्। सिनेमामा जितु नेपाल र केदार घिमिरेले साइन गरिसकेको अवस्था छ। अर्पण थापा पनि फिल्ममा भित्रिसकेका छन् र यो सिनेमाको घोषणा भएको लामै भयो, तर अब यो सिनेमा बन्दैछ। दीपक मनाङ्गेको प्रस्तुतिमा तयार हुन लागेको यो सिनेमाको दसैँपछि अस्ट्रेलियामा 35 दिन खिच्ने कुरा छ। सिनेमाले विशेष गरी सस्पेन्स थ्रिलर र कमेडी जनरालाई यस सिनेमाले उठाएको छ र स्वस्तिमा खड्का जसको चलचित्र बेहुली फ्रम मेघौली असोजको 17 गते, त्यसपछि बसन्त रिलिज हुँदैछ। उनको बसन्तको पनि छायाङ्कन छ र बसन्तको छायाङ्कन र बेहुली फ्रम मेघौलीको रिलिज सकेपछि उनले यो सिनेमाको काम अगाडि बढाउनेछिन्। स्वस्तिमा खड्का कंगारूमा अनुबन्धित भएकी छन्। र अर्को एउटा प्रसङ्गमा स्वस्तिमा खड्काले चलचित्रमा निर्माता भएपछि, निर्माण गरेपछि कति गाह्रो हुँदो रहेछ, कसरी एउटा निर्माताले के के कुराको तनाव भोग्नु पर्दो रहेछ भनेर केही समय अगाडि सिनेमा बेहुली फ्रम मेघौलीको गीत रिलिज कार्यक्रममा बोलेकी थिइन्। आजको बाइट अफ the डेमा म स्वस्तिमा खड्काको यही बाइट यहाँ तपाईँलाई प्रस्तुत गर्दैछु।
यस्तो छ खासमा चाहिँ अब जति 9, 10, 11वटा मैले फिल्म गरेर एक्ज्याक्टली मैले काउन्ट चाहिँ बिर्सेँ, बट यो फिल्महरू गरिराख्दाखेरि चाहिँ एभ्री फिल्म गर्दाखेरि एभ्री नयाँ कुरा सिक्न पाइन्छ। एज एन एक्टर मात्रै होइन कि एज अ ह्युमन बिङ पनि ग्रो हुनुपर्छ एभ्री प्रोजेक्टमा, एभ्री डे भन्ने कुरा एकदम बिलिभ गर्छु म। र एज अ प्रड्युसर पनि मैले काम गर्न लाग्दाखेरि चाहिँ पैसाको कुरा किन प्रड्युसर भन्ने बित्तिकै इन्भेस्टमेन्टको कुरा हुन्छ, आरओआईको कुरा हुन्छ होइन। त्यो मात्रै भन्दा नि मलाई चाहिँ मैले एउटा प्रोजेक्ट गरिसकेपछि, मैले एउटा नयाँ पोस्ट सम्हालेपछि चाहिँ म एज अ ह्युमन बिङ भोलि सक्सेसफुल होला नहोला, तर एज अ ह्युमन बिङ म सायद केही न केही ग्रोथ गर्छु होला, किनकि च्यालेन्जेसहरू फेस गर्नुपर्छ। एभ्री डे नयाँ नयाँ च्यालेन्जेस फेस गरेपछि नै मान्छे ग्रो हुने हो भन्ने एउटा मेरो मेन्टालिटी पनि हो होइन, भेरी अनेस्टली स्पिकिङ। तर सुटिङको टाइममा चाहिँ के भयो भन्दा म मेरो टिमसँग एकदम रिस पनि किन उठिरहेको छ भन्दाखेरि त्यो च्यालेन्जेस फेसै गर्न दिनु भएन। स्पेसली मेरो एक्जिक्युटिभ प्रड्युसरहरू दुईजना हुनुहुन्छ, शङ्कर पाण्डे र फिरोज खड्का। उहाँहरूले यस्तो मजाले ह्यान्डल गर्नु, मेबी म अब आर्टिस्ट चाहिँ आर्टिस्ट मात्रै आर्टिस्ट पनि भएको भएर होला सायद, कहिले पनि सेटमा आएर यो प्रब्लम भयो त्यो प्रब्लम भयो भनेर कहिले पनि मलाई त्यसरी भन्नु हुँदैन थियो। स्पेसली सुटिङको टाइममा होइन, कहिलेकाहीँ एकदम डराएर यहाँ आउनुहोस् त यस्तो यस्तो भयो भनेर दुईचोटि तिनचोटि भन्नुभयो होला मलाई होल सुटिङमा। सो त्यो भएको भएर चाहिँ मैले सुटिङमा चाहिँ मैले त्यो ल अलिकति च्यालेन्जेसहरू कहिलेकाहीँ फेस गरौँ सो that मलाई अरू प्रोजेक्ट्सहरू गर्दाखेरि पनि अलिकति ग्रो हुन्छ या एज एन इन्डिभिजुअल पनि ग्रो हुन्छ होला भन्ने थियो। तर अहिले चाहिँ पोस्टको काम या यो सबै हाम्रो इभेन्ट्सहरू भइराख्दाखेरि चाहिँ अलिकति रेस्टलेस त होइन, अघि निशाले भने जस्तै मलाई चाहिँ यो भनेपछि यो हुनुपर्छ, यो टक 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 भयो भने सबै एभ्रिथिङ काममा फिनिसिङ पनि हुन्छ भन्ने हिसाबले मात्रै हो। अन्त आज जस्तै अब अरू बेलामा चाहिँ इभेन्ट छ, एज एन एक्टर मात्रै आउनु पऱ्यो भने के लगाएर आउने, तपाईँहरूसँग इन्टरेक्सन गर्ने भन्ने मात्रै हुन्छ। आज चाहिँ लाइट किन बालिरहेको छैन, माथि किन लाइट बालिरहेको छ बिच गीतको बिचमा भनेर जस्तो त्यो एक्स्ट्रा प्रेसरहरू चाहिँ भइरहेको थियो। बट then सबै टिम, हाम्रो फिल्मको टिमहरू चाहिँ हामीले टिमअप गर्ने बेलामा पनि यस्तो राम्रो टिमहरू हाम्रो टिम फर्म भएको छ कि सबै मेम्बर्सहरू एकदमै, स्पेसली आर्टिस्टहरू पनि सबैजना एकदमै कोअपरेटिभ हुनुहुन्छ। स्पेसली हाम्रो फिल्ममा चाहिँ नयाँ एक्टर्सहरू तपाईँले नयाँ फेसेसहरू देख्नुभयो होला। मलाई चाहिँ म कुनै दिन फिल्म गरेँ भने चाहिँ अलिकति एचओडी भएर काम गर्न पाएँ भने चाहिँ नयाँ फेसेसहरू मेरो फिल्ममा होस् भन्ने जहिले पनि म चाहन्थेँ र हाम्रो फिल्ममा नयाँ फेसेसहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदमै कोअपरेट गरिदिनु भएको छ। त्यसको लागि thank you very much भन्न चाहन्छु। र अब आकाश र सजलले पनि एकदमै काम सजिलो बनाइदिएको छ, उहाँहरू पनि एकदम वेल प्रिपेयर्ड फिल्म गर्नुपर्छ फर्स्ट फिल्म भनेर अगाडिदेखि वेल प्रिपेयर्ड हुनुहुन्छ। सो त्यही भएर त्यस्तो एज अ प्रड्युसर मलाई सुटिङमा चाहिँ प्रेसर भएन। अहिले चाहिँ अब अलिकति कामहरू आफैले मार्केटिङहरू यताउता प्लानिङ गर्नुपर्ने भएको भएर प्रेसर नभनौँ, त्यही हो। अब त्यसको 3-4 महिनापछि, 4-5-6 महिनापछि सोच्दाखेरि रमाइलो पनि हुन्छ।
ल हेर्नुहोस्, निर्मात्री बनेपछि स्वस्तिमाले बुझेकी छन् साँच्चीकै गाह्रो हुँदो रहेछ। अब थुप्रै कलाकारहरू निर्मात्री बनिसकेपछि निर्माता बन्न गाह्रो छ भन्ने कुरा बुझेका छन्। स्वस्तिमाले पनि यो कुरा बुझेकी छन्। स्वस्तिमा खड्कालाई कङ्गारूमा प्रवेश गरेकोमा धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यस्तै गरी हाम्रो बेल आइकन दबाउनुहोस्, प्रतिक्रिया दिनुहोस् र तपाईँको प्रतिक्रियाको आधारमै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। भोलि फेरि थुप्रै रोचक विषयवस्तुहरूको साथमा उपस्थित हुनेछु। आजको लागि यो चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाज बिदा माग्छु। नमस्कार, शुभरात्रि।